26-27 वर्षदेखि शिव प्रसाद घिमिरेले एफएनसिसिआई लगायत निजी क्षेत्रमा, देशको निजी क्षेत्रमा योगदान दिँदै आउनु भएको छ। मलाई कुन रूपमा बुझ्नु भएको छ, कसरी बुझ्नु भएको छ यहाँले?
मेरो बुझाइमा के लाग्छ भने उहाँले एउटा परिपक्व र यो किनभने हुन्छ अबको समय भनेको चाहिँ म चाहिँ व्यवसायको लागि छाता सङ्घमा चाहिँ आम व्यवसायहरूको चाहिँ जुन छाता सङ्घलाई छाता सङ्घ जस्तो अभिभावक त अभिभावक हो भन्ने खालको चाहिँ एउटा एक किसिमको चाहिँ अनुभूति दिलाउने भन्ने खालको बाचा गर्नुभएको छ। त्यसले गर्दा उहाँले निश्चय नै उहाँलाई किनभने सबै कुरो चाहिँ तपाईँको पुगिसकेको भएर अबको टाइम चाहिँ उहाँले ऐतिहासिक एउटा आइस ब्रेक गर्छ जस्तो लाग्छ।
निजी क्षेत्रले नै उहाँले चाहिँ उच्च स्थानमा पुर्याएर
छाता सङ्घमा उच्च स्थानमा त्यो किसिमको चाहिँ वातावरण सिर्जना गर्नुहुन्छ भन्ने एकदम दृढ विश्वास छ।
अब एफएनसिआईको निर्वाचन पनि अब लगत्तै हुँदैछ, कसरी बुझ्नुहुन्छ एफएनसिआईको निर्वाचनलाई? अब नेतृत्व परिवर्तन हो कि के हो, कसो हो?
अनि एफएनसिसिआई चाहिँ कस्तो भने जस्तै अब म त वैदेशिक रोजगार व्यवसाय सङ्घको अध्यक्ष, वस्तुगत सङ्घको चाहिँ सदस्य हो। हामीले के सोचेको थियो भने एफएनसिसिआई जुन संस्था साँच्चीकै चाहिँ तपाईँ वस्तुगत संस्थाहरू सङ्घहरूको चाहिँ छाता हुनुपर्छ, अभिभावक हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यसले गर्दा पछिल्लो चरणमा यो पछिल्लो चरणमा चाहिँ विगतभन्दा पछिल्लो चरणमा केही चाहिँ हच्किएको र त्यसको चाहिँ केही गरिमा घटेको हो कि जस्तो खालको चाहिँ जुन अनुभूतिहरू भइरहेछ, जहाँसम्म लाग्छ यो सबै चाहिँ शिवदाले चाहिँ त्यो चाहिँ पूर्ति गरेर साँच्चीकै यो प्राइभेट सेक्टरको चाहिँ हामी प्राइभेट गभर्मेन्ट हो भन्ने किसिमले चाहिँ लबिङ गर्नुहुन्छ भन्ने आशा छ।
निजी क्षेत्रले चाहिँ के अपेक्षा गरेको छ यो सरकारबाट चाहिँ?
यस्तो छ, तपाईँको साँच्चीकै तपाईँको चाहिँ जति कतिपय चाहिँ व्यवसाय गर्दाखेरि चाहिँ हाम्रो समस्या भनेको चाहिँ पुरानो नीतिहरू जुन पोलिसी लेभलमा चाहिँ समस्या छ। किन राज्यले के गर्ने हो भने व्यापार चाहिँ व्यवसायले गर्ने, प्राइभेट सेक्टरले गर्ने हो। राज्यले अबको चाहिँ बन्ने सरकारले के गर्नुहुन्छ, जहाँ जहाँ जुन पोलिसीको कारणले, जुन नीतिको कारणले जुन समस्या परिरहेछ, जुन चाहिँ अवरोध भइरहेछ, ती नीतिगत रूपमा चाहिँ ती समस्याहरू सम्बोधन गरेर संशोधन हुनुपर्छ भन्ने हाम्रो माग हो। त्यसरी गयो भने जहाँसम्म लाग्छ चाहे अनुसारको देशले भने अनुसारको यो व्यवसायहरूले चाहिँ थप चाहिँ लगानी गरेर चाहिँ तपाईँ देश चाहिँ उन्नतितिर, आर्थिक उन्नतितिर जान सकिन्छ।